बालेन शाह नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्दैन भनेर एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज भनेका छन्। बालेन शाह नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्न सक्दैन भनेर आज केपी शर्मा ओलीले ठोकुवाका साथ भनेका छन्। किनभने बालेन सरकार नेपाली जनता र देशको हित अनुसार काम गरिरहेको छैन। आफ्नो मनमर्जी र आफ्नो घमण्डले, आफ्नो अहंकारले जनताको हित विपरीत, देशको हित विपरीत काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति अहिले नेपाली जनताको चरम असन्तुष्टिपनाहरू पैदा भइरहेको कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको सरकार 5 वर्षसम्म कुनै पनि हालतमा नटिक्ने भनेर केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। केपी शर्मा ओली यसो भन्छन्, यो सरकार तपाईहरूलाई भनिदिउँ 5 वर्षसम्म कुनै पनि हालतमा जाँदैन। हाटहुट लाटलुट र जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जुनसुकै गरेर बाकस साटेर ल्याएर बहुमत ल्याएको देखाइयो र बहुमत आयो भन्दैमा 5 वर्ष लुटमा र लुटमार गर्न दिएको हो र केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले भने जो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाएको होइन, उसले बाकस लुटेको छ, मतपेटिका लुटेर बहुमत ल्याएको छ र वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याएको होइन र उसले विभिन्न जालजेल गरेर बहुमत ल्याएको हो, ठुलो पार्टी बनेको हो। त्यस कारणले गर्दाखेरि यो सरकार 5 वर्षसम्म कुनै पनि हालतमा टिक्दैन भनेर केपी शर्मा ओलीले आज भनेका छन्। र यो सरकारको हरेक गतिविधिहरू र हरेक सरकारको कामहरूप्रति नेपाली जनताले अहिले हेरिरहेका छन् र नेपाली जनताले त्यसको विचार गरिरहेका छन् र यो बालेन नेतृत्वको सरकार लुट्न र देश बिगार्न र जनतालाई दुःख दिनुको निम्ति मात्रै बनेको हो र जनताको हित अधिकार र समस्यालाई निराकरण गर्नको निम्ति यो बालेन सरकार बनेको होइन भनेर केपी शर्मा ओलीले आज भनेका छन्। केपी शर्मा ओली एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पनि हुन् र उनले बालेन नेतृत्वको सरकार कुनै पनि हालतमा 5 वर्षसम्म टिक्दैन र जाँदैन, किनभने बालेन नेतृत्वको सरकारले सधैँ नेपाली जनतालाई दुःख दिने र देश लुट्ने र देशमा नराम्रो गुन्डागर्दी गर्ने र देशमा लुटतन्त्र मचाउने र देशमा नेपाली जनतालाई विभिन्न अधिकारहरूबाट कुण्ठित गर्ने, नेपाली जनतालाई तर्साउने र नेपाली जनताहरूलाई तर्साएर थर्काएर यो सरकार अघि बढिरहेको कारणले गर्दाखेरि यो सरकारको आयु 5 वर्षसम्म नटिक्ने भनेर केपी शर्मा ओलीले भनेका छन्। एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। अहिले प्रधानमन्त्री बालेन शाह अहिले मुस्ताङ भ्रमणमा जानुभएको छ र मुस्ताङ भ्रमण जाने क्रममा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। अहिले प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमण जानुको मुख्य उद्देश्य भनेको मुस्ताङमा जुन सुन खानीहरू छ र विभिन्न खानीहरू छ, त्यो खानीहरूलाई अमेरिकाको हातमा दिनुको निम्ति प्रधानमन्त्री बालेन शाहले यस्तो किसिमको गतिविधि गरेको र कसैलाई जानकारी नदिएको र कसैलाई ठोस र पारदर्शी रूपमा जानकारी नगराइकन प्रधानमन्त्री बालेन शाह मुस्ताङ भ्रमणमा जानु भनेको यो धेरै नै षड्यन्त्रपूर्वक कुरा हो र यो धेरै नै रहस्यमय कुरा हो। किनभने मुस्ताङमा सुन खानी र विभिन्न खानीहरू छ। अहिले अमेरिकालाई त्यो सुन खानी प्रधानमन्त्री बालेन शाहले दिन आँटेको भनेर एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन् र अहिले प्रधानमन्त्री बालेन शाह मुस्ताङमा हुनुहुन्छ र मुस्ताङमा उहाँले त्यहाँका जनताहरूसँग भेटघाट गर्दै हुनुहुन्छ र यता एमालेका नेता महेश बस्नेतले भने आरोप प्रत्यारोपमा उत्रेका छन् र एमाले नेता महेश बस्नेतले भनेका छन्, प्रधानमन्त्री बालेन शाहले मुस्ताङमा रहेको सुन खानी अमेरिकाको हातमा जिम्मा लगाउनको निम्ति नेपालका प्रधानमन्त्री बालेन शाह त्यहाँ अनुगमन र त्यहाँ निरीक्षण गर्न जानुभएको हो भनेर एमाले नेता महेश बस्नेतले भनेका छन्। र एमाले नेता महेश बस्नेतले अमेरिकी अधिकारीको भ्रमण लगत्तै भएको प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणलाई शङ्कास्पद भन्दै प्रश्न उठाएका छन्। सरकारी भ्रमण पारदर्शी र जवाबदेहिता माग गर्दै उनले यसको वास्तविक उद्देश्य र लुकेको पाटो सार्वजनिक गर्न सरकारसँग पनि माग गरेका छन्। र यो महेश बस्नेतले लगाएको आरोप के सत्य हो त? प्रधानमन्त्री बालेन शाह के साँच्चीकै मुस्ताङको सुनखानी अमेरिकाको हातमा दिन खोजेकै हुन् त? के एमाले नेता महेश बस्नेतले बोल्न खोजेको अथवा आरोप लगाएको कुरा के सत्य हुन सक्छ त?